नमस्कार, काठमाडौँ महानगरको दैनिक टेलिभिजन श्रृङ्खला हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँलाई स्वागत छ। दर्शकवृन्द, हामी निरन्तर निर्वाचन अपडेटमा छौँ। काठमाडौँ महानगरका वडा क्षेत्रबाट कस कसले विजय हासिल गरे हामी निरन्तर यहाँहरूलाई जानकारी गराइरहेका छौँ। यसै क्रममा आजको प्रस्तुतिको सुरुवातमा महानगरको वडा नम्बर 8 र 13 सम्बन्धी सामग्री छ। लागौँ प्रस्तुतितर्फ।
महानगरको वडा नम्बर 8 मा नेपाली कांग्रेसको प्यानल नै विजयी भएको छ। 1636 मतका साथ वडा अध्यक्ष पदमा विजयी दिनेश कुमार डंगोलका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका कृष्णमान श्रेष्ठले 1195 मत प्राप्त गर्नुभयो। वडा अध्यक्ष पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन र स्वतन्त्र तर्फका गरी 6 जनाको उम्मेदवारी रहेको थियो। महिला सदस्य पदमा नेपाली कांग्रेसकी इन्दिरा भण्डारी 1313 मतका साथ विजयी हुनुभएको छ। भण्डारीकी निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी लक्ष्मी श्रेष्ठ रिमालले 1083 मत प्राप्त गर्नुभयो। महिला सदस्य पदमा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका गरी 4 जनाको उम्मेदवारी रहेको थियो। दलित महिला सदस्य पदमा नेपाली कांग्रेस र नेकपा एमालेको तर्फबाट उम्मेदवारी रहेकोमा नेपाली कांग्रेसकी राजलक्ष्मी भूषाल 1364 मतका साथ विजयी हुनुभएको छ। नेकपा एमालेकी राधिका परियारले 1222 मत प्राप्त गर्नुभयो। वडा सदस्य पदमा विजयी नेपाली कांग्रेसका विवेक संगतले 1227 तथा नेपाली कांग्रेसकै शेखर देउलाले 1159 मत प्राप्त गर्नुभएको छ। संगत र देउलाका निकटतम प्रतिस्पर्धीहरू नेकपा एमालेका दिलकाजी संगतले 967 र नेकपा एमालेकै रत्नकमल श्रेष्ठले 906 मत प्राप्त गर्नुभयो। वडा सदस्य पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन र स्वतन्त्र तर्फका गरी 12 जनाको उम्मेदवारी रहेको थियो। तीनवटा मतदान स्थल अन्तर्गत 5वटा मतदान केन्द्र रहेको वडा नम्बर 8 मा 4930 जना मतदाता थिए। वडामा 77% अर्थात् 3786 जनाले मतदान गरेका थिए। 8 नम्बर वडामा मेयर पदमा नेपाली कांग्रेसका राजुराज जोशीले 1168, नेकपा एमालेका विद्यासुन्दर शाक्यले 954, माओवादी केन्द्रका सर्वोत्तम दास डंगोलले 146 मत प्राप्त गर्नुभएको छ। त्यस्तै विवेकशील नेपाली दलबाट स्वतन्त्र उम्मेद्वार रन्जु नेउपानेले 531 र साझा पार्टीका तर्फबाट स्वतन्त्र उम्मेद्वार किशोर थापाले 231 मत प्राप्त गर्नुभएको छ। 8 नम्बर वडामा उपमेयर पदमा नेपाली कांग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 1416, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजाराम श्रेष्ठले 425, साथै माओवादी केन्द्रकी सुशीला पौडेलले 185 मत प्राप्त गर्नुभएको छ। त्यस्तै साझा पार्टीकी स्वतन्त्र उम्मेद्वार निरुपमा यादवले 106 मत प्राप्त गर्नुभएको छ। नेकपा एमालेको प्यानल नै विजयी भएको महानगरको वडा नम्बर 13 मा वडा अध्यक्ष पदमा 3064 मतका साथ ध्रुवनारायण मानन्धरले जित हासिल गर्नुभएको छ। मानन्धरका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका सुरेन्द्र मानन्धरले 1936 मत प्राप्त गर्नुभयो। वडा अध्यक्ष पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन र स्वतन्त्र तर्फका गरी 7 जनाको उम्मेदवारी रहेको थियो। महिला सदस्य पदमा नेकपा एमालेकी तारादेवी मानन्धर 2997 मतका साथ विजयी हुनुभएको छ। मानन्धरकी निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी रमिला श्रेष्ठले 2181 मत प्राप्त गर्नुभयो। महिला सदस्य पदमा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र तर्फका गरी 5 जनाको उम्मेदवारी रहेको थियो। दलित महिला सदस्य पदमा विजयी नेकपा एमालेकी मैया देउलाले 2858 मत प्राप्त गर्नुभएको छ। देउलाकी निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी सविता बैजूले 2180 मत प्राप्त गर्नुभयो। दलित महिला सदस्य पदमा माओवादी केन्द्रको समेत गरी 3 जनाको उम्मेदवारी रहेको थियो।
वडा सदस्य पदमा विजयी नेकपा एमालेका शिवसुन्दर राज वैद्यले 2719 र नेकपा एमालेकै रामबाबु कोइरालाले 2412 मत प्राप्त गर्नुभयो। वैद्य र कोइरालाका निकटतम प्रतिस्पर्धीहरू नेपाली कांग्रेसका सुरेश गौतमले 1775 र नेपाली कांग्रेसकै बालकृष्ण महर्जनले 1728 मत प्राप्त गर्नुभयो। वडा सदस्य पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र तर्फका गरी 9 जनाको दावेदारी रहेको थियो।
दर्शकवृन्द, अबको प्रस्तुतिमा हामी महानगरको भित्री वडा, वडा नम्बर 17 र ठुलो वडा मध्येको एक वडा नम्बर 31 मा कस कसले विजय हासिल गरे विषयमा तयार पारिएको सामग्री छ। लागौँ प्रस्तुतितर्फ।
महानगरको वडा नम्बर 17 मा नेपाली कांग्रेसका नवीन मानन्धर 2276 मतका साथ वडा अध्यक्ष पदमा विजयी हुनुभएको छ। मानन्धरका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका गोपाल प्रसाद मालीले 1777 मत प्राप्त गर्नुभयो। वडा अध्यक्ष पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन र स्वतन्त्र तर्फका गरी 6 जनाको उम्मेदवारी रहेको थियो। महिला सदस्य पदमा नेपाली कांग्रेसकी कमला महर्जन 1809 मतका साथ विजयी हुनुभएको छ। महर्जनकी निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी अम्बिका नेपालीले 1666 मत प्राप्त गर्नुभयो। महिला सदस्य पदमा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन र नेपाल मजदुर किसान पार्टीका गरी 6 जनाको उम्मेदवारी रहेको थियो। दलित महिला सदस्य पदमा विजयी नेपाली कांग्रेसकी कविता दासले 1825 मत प्राप्त गर्नुभएको छ। दासकी निकटतम प्रतिस्पर्धी नेकपा एमालेकी सन्तोषी परियारले 1797 मत प्राप्त गर्नुभयो। दलित महिला सदस्य पदमा माओवादी केन्द्रको समेत गरी 3 जनाको उम्मेदवारी रहेको थियो। वडा सदस्य पदमा विजयी नेकपा एमालेका बाबुराजा महर्जनले 1677 मत प्राप्त गर्नुभएको छ। महर्जनका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका निराजन देउलाले 1540 मत प्राप्त गर्नुभयो। त्यस्तै वडा सदस्य पदका अर्का विजयी नेपाली कांग्रेसका जितेन्द्र खड्गेले 1666 मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेकपा एमालेका महेश्वर लाल श्रेष्ठले 1623 मत प्राप्त गर्नुभयो। वडा सदस्य पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धनका गरी 9 जनाको दावेदारी रहेको थियो। 17 नम्बर वडामा मेयर पदमा नेकपा एमालेका विद्यासुन्दर शाक्यले 1756, नेपाली कांग्रेसका राजुराज जोशीले 1399, माओवादी केन्द्रका सर्वोत्तम दास टंगोलले 228 मत प्राप्त गर्नुभएको छ। त्यस्तै विवेकशील नेपाली दलबाट स्वतन्त्र उम्मेद्वार रन्जु नेउपानेले 538 र साझा पार्टीका तर्फबाट स्वतन्त्र उम्मेद्वार किशोर थापाले 343 मत प्राप्त गर्नुभएको छ। 17 नम्बर वडामा उपमेयर पदमा नेपाली कांग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 1934, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजाराम श्रेष्ठले 779, साथै माओवादी केन्द्रकी सुशीला पौडेलले 432 मत प्राप्त गर्नुभएको छ। त्यस्तै साझा पार्टीकी स्वतन्त्र उम्मेद्वार निरूपमा यादवले 246 मत प्राप्त गर्नुभएको छ। महानगरको वडा नम्बर 31 मा नेकपा एमालेको प्यानल नै विजयी भएको छ। वडा अध्यक्ष पदमा नारायण प्रसाद भण्डारीले 4297 मतका साथ जित हासिल गर्दा उहाँका निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसका रविन्द्र विक्रम राणाले 3216 मत प्राप्त गर्नुभएको छ। वडा अध्यक्ष पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, राष्ट्रिय जनमोर्चा र स्वतन्त्र तर्फका गरी 9 जनाको उम्मेदवारी रहेको थियो। महिला सदस्य पदमा नेकपा एमालेकी हुमादेवी आचार्यले 4222 मत प्राप्त गर्दा उहाँकी निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी यशोदा शर्मा घिमिरेले 3524 मत प्राप्त गर्नुभएको छ। महिला सदस्य पदमा माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी र स्वतन्त्र तर्फका गरी 6 जनाको उम्मेदवारी रहेको थियो। दलित महिला सदस्य पदमा नेकपा एमालेकी सान्नानी मिजार 4106 मतका साथ विजयी हुनुभएको छ। मिजारकी निकटतम प्रतिस्पर्धी नेपाली कांग्रेसकी सम्झना अछामीले 3519 मत प्राप्त गर्नुभयो। दलित महिला सदस्य पदमा माओवादी केन्द्र र राष्ट्रिय प्रजातन्त्र पार्टीका गरी 4 जनाको उम्मेदवारी रहेको थियो। वडा सदस्य पदमा विजयी नेकपा एमालेका सरोज ढकालले 4488, साथै नेकपा एमालेकै रमेश सत्यालले 4181 मत प्राप्त गर्नुभएको छ। ढकाल र सत्यालका निकटतम प्रतिस्पर्धीहरू नेपाली कांग्रेसका अशोक केसी खत्रीले 3400 र नेपाली कांग्रेसकै उज्जवल कोइरालाले 3126 मत प्राप्त गर्नुभयो। वडा सदस्य पदका लागि माओवादी केन्द्र, राष्ट्रिय प्रजातन्त्र पार्टी, संघीय समाजवादी फोरम तथा नयाँ शक्ति गठबन्धन र स्वतन्त्र तर्फका गरी 12 जनाको दावेदारी रहेको थियो। 12वटा मतदान स्थल र 21वटा मतदान केन्द्र रहेको वडा नम्बर 31मा 16,834 जना मतदाता थिए। वडामा 67% अर्थात् 11,341 जनाले मतदान गरेका थिए। 31 नम्बर वडामा मेयर पदमा नेकपा एमालेका विद्यासुन्दर शाक्यले 3258, नेपाली कांग्रेसका राजुराज जोशीले 2492, माओवादी केन्द्रका सर्वोत्तम दास टंगोलले 572 मत प्राप्त गर्नुभएको छ। त्यस्तै साझा पार्टीका तर्फबाट स्वतन्त्र उम्मेद्वार किशोर थापाले 1638 र विवेकशील नेपाली दलबाट स्वतन्त्र उम्मेद्वार रन्जु नेउपानेले 1516 मत प्राप्त गर्नुभएको छ। 31 नम्बर वडामा उपमेयर पदमा नेपाली कांग्रेसकी हरिप्रभा खड्गी श्रेष्ठले 3253, राष्ट्रिय प्रजातन्त्र पार्टीका राजाराम श्रेष्ठले 2284, माओवादी केन्द्रकी सुशीला पौडेलले 711 मत प्राप्त गर्नुभएको छ। त्यस्तै साझा पार्टीकी स्वतन्त्र उम्मेद्वार निरुपमा यादवले 957 मत प्राप्त गर्नुभएको छ।
दर्शकवृन्द, महानगरका वडाबाट प्राप्त मत परिणामका विषयमा तयार पारिएको प्रस्तुतिसँगै आजका लागि हाम्रो निर्धारित समय पूरा भएको छ। आगामी श्रृङ्खलामा थप विषय लिएर भेटघाटका लागि फेरि आउनेछौँ। त्यतिन्जेलसम्मका लागि कार्यक्रमबाट आज्ञा चाहन्छौँ। बाँकी प्रस्तुतिहरूकै साथमा रहनुहोला। नमस्कार।